हेलो फ्रेन्ड्स, हामीहरू एनटिसी लेभल 4 को चाहिँ सिलेबस कभर गरिराखेका थियौँ। यो दूरसञ्चार कम्पनी लिमिटेडको प्रवन्धपत्र र नियमावली चाहिँ सबै यो नेपाल टेलिकमको परीक्षा दिने सबैजना साथीहरूलाई महत्त्वपूर्ण छ। एनटिसी लेभल 4 को लागि मात्र नभए सबैजनाको लागि हैन। 6 को त एक्जाम भइसक्यो, फेरि 5 को 4 को हैन। हामी चाहिँ पर्सि अब 4 को छ। अब पछि पनि यो भिडियो अर्को वर्षको लागि पनि काम लाग्न सक्छ, त्यही भएर प्लेलिस्टमा चाहिँ यो रहिरहनेछ है। अब लागौँ दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धपत्रतिर हैन। कम्पनी ऐन 2063 अन्तर्गत सेयरहरूको दायित्व सीमित हुने गरी संस्थापना भएको हो। यो कम्पनीको नाम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नामबाट स्थापना हुनेछ भनेर छ। कम्पनीको रजिस्टर कार्यालय चाहिँ नि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहनेछ र यसलाई कम्पनीको मुख्य कार्यालय भनिन्छ भनेको छैन। कम्पनीको कारोबार गर्ने स्थान चाहिँ नि कम्पनीले नेपालभित्र वा बाहिर आवश्यकता अनुसार विभिन्न स्तरका कार्यालय खोली कारोबार सञ्चालन गर्न सक्नेछ। यो कहिले संशोधन भएको भन्दा यो चाहिँ कम्पनीको तेस्रो साधारण सभाबाट चाहिँ संशोधन भएर कम्पनीले नेपालभित्र वा बाहिर आवश्यकता अनुसार विभिन्न स्तरका कार्यालय खोली कारोबार सञ्चालन गर्न सक्नेछ भन्ने कुरा चाहिँ तेस्रो संशोधनमा तेस्रो साधारण सभामा संशोधन भएको थियो 2068 साल वैशाख 19 गते। अर्को रहेको छ कम्पनीको उद्देश्य। यो मेन कुरा हो है। कम्पनीको उद्देश्य चाहिँ दूरसञ्चार सेवालाई व्यवसायीकरण गरी स्तरीय सेवा प्रदान गर्ने। यसलाई के गर्ने, दूरसञ्चारलाई सेवालाई व्यवसायीकरण गरेर स्तरीय सेवा प्रदान गर्ने, अनि दूरसञ्चार सेवा प्रदान गर्ने, दूरसञ्चार सेवा आदान प्रदान गर्ने र गराउने, दूरसञ्चार सेवा विकास गर्न आधुनिक दूरसञ्चार प्रणालीको विकास एवं विस्तार गर्ने, दूरसञ्चार सेवाको नेटवर्क प्रयोग गरी प्रदान गर्न सकिने सेवाहरू जस्तै IPTV, data center, networking, digital content जस्ता सेवाहरूको विकास तथा विस्तार गर्ने, दूरसञ्चार सेवा सञ्चालन गर्न भू उपग्रह स्थापना गर्ने, एन्टेना निर्माण तथा जडान गर्ने, स्विचिङ उपकरण निर्माण तथा जडान गर्ने गराउने, ग्राहकलाई नेपालभित्र तथा बाहिर दूरसञ्चार सेवा उपलब्ध गराउने, दूरसञ्चार प्रणालीको प्रयोगका लागि तार वा केबुल राख्ने, टावर, खम्बा, एन्टेना, लट्ठा तथा अन्य उपकरणहरू निर्माण तथा जडान गर्ने र तिनीहरूको लागि आवश्यक अन्य संरचनाको निर्माण गर्ने, दूरसञ्चार सेवा विस्तारका लागि सम्भाव्यता अध्ययन गर्ने र गराउने, दूरसञ्चार सेवा सञ्चालन तथा विकासको लागि आवश्यक अन्य कार्य गर्ने। अब कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने माथिका त उद्देश्य भए हैन यिनीहरू सबै। अब यसको लागि यो उद्देश्य प्राप्त गर्नको लागि के के कामहरू गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। कम्पनीले प्रचलित नेपालको कानुन बमोजिम सम्बन्धित निकायबाट अनुमति वा इजाजत पत्र प्राप्त गरी मात्र उपर्युक्त उद्देश्य कार्यान्वयन गर्ने। माथि भनेका उद्देश्यहरू चाहिँ नि उसले नेपालको प्रचलित कानुन बमोजिम चाहिँ नि सम्बन्धित निकायबाट अनुमति पत्र वा इजाजत चाहिँ प्राप्त गरेर मात्र कामहरू गर्न सक्छ। कम्पनीलाई आवश्यक पर्ने भवन निर्माण, आवश्यक पर्ने काम कुराहरू जस्तै भवन निर्माण गर्ने वा भाडामा वा लिजमा लिने हैन, र कम्प्युटर, टेलिफोन, टाइपराइटर, फ्याक्स जस्ता कार्यालय सामान तथा सवारी साधन खरिद गर्ने वा भाडामा लिई प्रयोग गर्ने। कम्पनीलाई आवश्यक पर्ने कुराहरू चाहिँ नि उसले खरिद गर्न अथवा भाडामा लिई चाहिँ प्रयोग गर्न पायो हैन। के को लागि भन्दा उद्देश्य प्राप्त गर्नको लागि यस्ता सामानहरू चाहिएमा उसले त्यो सामान खरिद गर्न वा भाडामा लिन पाउने भयो। कम्पनीलाई आवश्यक पर्ने कर्मचारी नियुक्त गर्ने तथा तिनको सेवाका शर्तहरू निर्धारण गर्ने। कर्मचारीको नियुक्त गर्ने र कर्मचारीका सेवा शर्तहरू निर्धारण गर्न पाउने भयो। अर्को छ कम्पनीमा लगानी भएको सेयरको रकम तथा त्यसबाट आर्जित रकम ब्याङ्कमा जम्मा गरी ब्याङ्क खाता सञ्चालन गर्ने हैन। कम्पनीमा लगानी भएको सेयरको रकम र त्यसबाट आर्जित रकम चाहिँ नि ब्याङ्कमा जम्मा गरेर कारोबार गर्नु पर्यो। कम्पनीलाई आवश्यक पर्ने रकम ब्याङ्क वा कुनै वित्तीय संस्थाबाट धितो राखी वा नराखी कर्जा लिने हैन। कम्पनीलाई कुनै पनि रकम आवश्यक भयो भने ब्याङ्क वा वित्तीय संस्थाबाट धितो राखेर अथवा नराखी कसरी लिन मिल्छ हैन, त्यसको प्रक्रिया हुन्छ कर्जा लिने हैन, त्यस अनुसारले उसले कर्जा लिन पायो। कम्पनीको नामबाट सेयर तथा डिभेन्चर खरिद गर्न तथा त्यसलाई बिक्री गर्न सक्ने। कम्पनीले चाहिँ सेयर डिभेन्चरहरू खरिद र बिक्री गर्न सक्ने भयो कम्पनीको नामबाट। अब यो माथिको बाहेक अन्य कामहरू आवश्यक कुराहरू पनि छन् है। अब यस्ता छन् ती बाँकी आवश्यक कुराहरू चाहिँ दूरसञ्चार सम्बन्धी उपकरण निर्माण गर्ने तथा खरिद गर्ने, दूरसञ्चार प्रणालीको लागि आवश्यक संरचनाको निर्माण गर्ने, दूरसञ्चार सेवालाई प्रभावकारी तथा सेवामूलक बनाउन अनुगमन, अध्ययन तथा विश्लेषण गर्ने गराउने, दूरसञ्चार सम्बन्धमा भइरहेका नयाँ प्रविधिहरूको अध्ययन तथा विश्लेषण गर्ने गराउने, दूरसञ्चार सेवालाई प्रभावकारी बनाउन सेवासँग सम्बन्धित भ्यालु एडेड सर्भिस विकास गरी प्रयोगमा ल्याउने, कम्पनीको निमित्त आवश्यक मेसिन, औजार, उपकरण आदि खरिद गर्ने, आयात गर्ने, भाडामा लिने र त्यस्ता उपकरणहरू आवश्यकता अनुसार अरूलाई भाडामा दिने, आवश्यक शुल्क लिई दूरसञ्चार प्रणाली प्रयोग गर्न दिने तथा अन्य संस्थाद्वारा निर्मित दूरसञ्चार प्रणाली आवश्यकता अनुसार प्रयोग गर्ने, कम्पनीको निमित्त आवश्यक जग्गा, भवन वा त्यस्तै सम्पत्ति खरिद गर्ने वा प्राप्त गर्ने र त्यसमा आवश्यकता अनुसार निर्माण सुधार गर्ने, कम्पनीले आफूले निर्माण वा जडान गरेका संरचनाहरूको निरीक्षण तथा जाँचबुझ गर्ने र आवश्यकता अनुसार मर्मत सुधार गर्ने, ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराए बापत प्रचलित कानुन बमोजिम सेवा शुल्क निर्धारण गराई त्यस्तो सेवा शुल्क असुल गर्ने, ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराए बापत धरौटी र जडान खर्च लिने, कम्पनीले पाउने सुविधा प्राप्त गर्ने, दूरसञ्चार प्रणालीको निर्माण वा जडानको क्रममा कम्पनीको तर्फबाट कसैलाई कुनै हानि नोक्सानी हुन गएमा त्यसको क्षतिपूर्ति दिने हैन। हानि नोक्सानी भयो भने क्षतिपूर्ति दिनु पर्यो। कम्पनीलाई प्राप्त हक अधिकार तथा सम्पत्ति कम्पनीको हितको लागि बेचबिखन गर्न, भाडामा दिन वा अन्य उपयुक्त व्यवस्था गर्ने हैन। त्यसै चाहिँ अर्को अन्य व्यक्तिलाई ठेक्कामा काम दिने वा लगाउने, दूरसञ्चार सम्बन्धी संरचना आदान प्रदान गर्न सम्झौता गर्ने, दूरसञ्चार सेवा सम्बन्धी निर्माण, जडान, व्यवस्थापन वा परामर्श सेवा प्रदान गर्ने, कम्पनीको हितलाई ध्यानमा राखी सहायक कम्पनी स्थापना गर्ने, कम्पनी प्रवर्धन गर्ने र अन्य कम्पनी प्राप्त गर्ने वा त्यस्ता कम्पनीको सेयर पुँजीमा लगानी गर्ने, कम्पनीको उद्देश्य अनुरूपको काम गर्ने व्यक्तिसँग मुनाफा बाँड्ने सम्बन्धमा सम्झौता गरी काम गर्ने। 19 नम्बरमा रहेको छ प्रचलित कानुनको अधीनमा रही कम्पनीको सेयर बिक्री वा सार्वजनिक निष्कासन गर्ने, बोन्ड वा डिभेन्चर जारी गर्ने वा अन्य उपयुक्त तरिकाबाट ऋण लिने, कम्पनीमा मौज्दातमा रहेको रकम ब्याङ्क तथा वित्तीय कम्पनी धितोपत्र वा अन्य कम्पनीको सेयर तथा ऋण पुँजीमा लगानी गर्ने, साथै विद्युत र ऊर्जा उत्पादन, प्रसारण वा वितरण गर्न र इन्फ्रास्ट्रक्चर सेयरिङ गर्ने प्रयोजन समेतका लागि अन्य सेवामूलक कम्पनी खोल्ने वा त्यस्ता कम्पनीमा ऋण समेत लगानी गर्ने, दूरसञ्चार सम्बन्धी उपकरण निर्माण वा खरिद गरी ग्राहकलाई बिक्री वितरण गर्ने, कम्पनीद्वारा आर्जित मुनाफाबाट सेयर होल्डरलाई लाभांश, अन्तरिम लाभांश वा बोनस सेयर बाँड्ने, कम्पनीको हितको निमित्त कम्पनीको सम्पत्ति वा अधिकारहरूमध्ये केही वा सबै धितो बन्धक दिने, सट्टापट्टा गर्ने, बिक्री गर्ने वा अन्य उचित प्रबन्ध गर्ने, कम्पनीको आन्तरिक व्यवस्थापन र कार्य सञ्चालनको निमित्त आवश्यक नीति, विनियम, कार्यविधि र निर्देशिका बनाई लागू गर्ने, कम्पनीलाई प्राप्त हुने सम्पूर्ण रकम चाहिँ ब्याङ्क वा वित्त कम्पनीमा खाता खोली जम्मा गर्ने र कम्पनीबाट भुक्तानी गर्नुपर्ने रकमको भुक्तानी गर्ने, कम्पनीको उद्देश्य प्राप्तिका लागि आवश्यक र सहायक हुने अन्य कुनै किसिमका कामहरू गर्ने र गराउने, कम्पनीको अधिकृत पुँजीको अङ्क र विभिन्न प्रकारहरूको सेयर सङ्ख्या। कम्पनीको अधिकृत पुँजी 25 अरब रुपैयाँ हुनेछ। उक्त पुँजीलाई 100 का दरले 25 करोड साधारण सेयरमा विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी 18 अरब हुनेछ। तत्काल जारी गरिने पुँजी 18 अरब हुनेछ। सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा। कम्पनीको सेयर प्रचलित कानुनको अधीनमा रही चल सम्पत्ति सरह धितो बन्धक राख्न वा बिक्री गर्न अन्य कुनै व्यवहारले हक छोडिदिन सकिनेछ। अन्य आवश्यक कुराहरू। कम्पनीको संस्थापना गर्दा लागेको खर्च कम्पनी आफैले बेहोर्नु पर्नेछ। सेयरको मूल्य बापतको रकम नगद, जिन्सी सम्पत्ति वा उपकरणको रूपमा लिन सकिनेछ र सो सम्बन्धमा निर्णय गर्ने अधिकार सञ्चालक समितिलाई हुनेछ। संस्थापकले लिन मन्जुर गरेको सेयर बापतको रकम संस्थापकले पहिले लगानी गरेको ऋण वा सेयर लगानीबाट कट्टा हुने गरी सेयर दिन सकिनेछ। त्यस्तै अर्को पोइन्ट रहेको छ, नेपाल सरकारले दूरसञ्चार संस्थान विघटन गरेपछि सो संस्थानको हक, अधिकार, सम्पत्ति, दायित्व र कर्मचारी कम्पनीमा सर्नेछ। कम्पनीले दूरसञ्चार संस्थानको हक, अधिकार र सम्पत्ति एवं दायित्व लिएकोमा त्यस्तो सम्पत्तिको मूल्य बापत लगानीकर्तालाई सेयर वा डिभेन्चरको रूपमा भुक्तानी गर्न सक्नेछ। सो कुरा कम्पनीको सेयर सार्वजनिक निष्कासन गर्दा विवरण पत्रमा समेत उल्लेख गरिनेछ। यो चाहिँ अहिले दूरसञ्चार नेपाल दूरसञ्चार संस्था थियो होइन पहिला, यो नेपाल टेलिकम चाहिँ दूरसञ्चार अहिले, अनि त्यसपछि यो 2062मा चाहिँ दूरसञ्चार कम्पनी बनाइएको हो कि, त्यही भएर यो पहिला दूरसञ्चार संस्थान विघटन गरेर दूरसञ्चार कम्पनी बनाइएको हो नि त। अनि यो दूरसञ्चार संस्थानको पुरानो त्यो सञ्चार संस्थान हुँदाखेरिमा जुन हक अधिकारहरू थियो नि, यो चाहिँ नि अहिले कम्पनी भइसकेपछि कम्पनीमा ट्रान्सफर हुन्छ भने हो कि। कम्पनीको साधारण सभाको निर्णय र सम्बन्धित कार्यालयको स्वीकृति लिई अधिकृत पुँजी मध्येबाट जारी पुँजी वृद्धि गर्न सकिनेछ। कम्पनीको सेयर निष्कासन गर्दा नेपाल सरकारले कुनै खास वर्गको निमित्त सेयर सुरक्षण गर्ने निर्णय गरेमा त्यस्तो वर्गलाई सेयर सुरक्षण गर्न सक्नेछ। सञ्चालक समितिले उपयुक्त कारण खोली निर्णय गरेमा ऐन बमोजिम कम्पनीको जायदाद धितो राखी वा नराखी ऋण लिन वा डिभेन्चर जारी गर्न सक्नेछ। कम्पनीले डिभेन्चर जारी गरी ऋण उठाउने भएमा सेयरमा परिणत हुने वा नहुने क्युमुलेटिभ वा नन क्युमुलेटिभ डिभेन्चर समेत जारी गर्न सक्नेछ। अब यो संस्थापकहरूले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या चाहिँ नि यस प्रकारले रहेको छ होइन। यो चाहिँ नि सर हेर्नुहोला, यो नम्बरमा छ है, यस यसो भनेर। अब यो प्रबन्ध पत्रमा चाहिँ यति नै छ है। अनि त्यसपछि मैले मस्यौदा गरेको संस्थापक तथा साक्षीहरूले मेरो सामुन्नेमा हस्ताक्षर गरेका हुन्। प्रबन्ध पत्रमा यो कोष कुमार नेवाङजीले गर्नुभएको रहेछ होइन। कानुन समावेश छैन भने, प्रचलित कानुन बाजिने छैन भने कानुन व्यवसाय चार्टर अकाउन्टेन्टको उहाँबाट चाहिँ यो प्रमाणित भएको रहेछ होइन 2060मा। अनि अब दूरसञ्चार कम्पनी लिमिटेडको चाहिँ नियमावली हो है। अब माथिको प्रबन्ध पत्र थियो भने अब यो नियमावली भएको छ चाहिँ अब भन्नु पर्यो हामीले। कम्पनीको नाम दूरसञ्चार कम्पनी लिमिटेड रहने होइन। कम्पनीको कार्यालय यो काठमाडौँको महानगरपालिका वार्ड नम्बर 11 भद्रकाली प्लाजामा रहनेछ अरे, भद्रकाली प्लाजामा छ है यसको। अनि कम्पनीको उद्देश्य चाहिँ नि प्रबन्ध पत्रको दफा 3 मा उल्लेख भए बमोजिम माथि पढिसक्यौँ उद्देश्य होइन। कम्पनीको उद्देश्य पुरा गर्न गरिने कामहरू पनि माथि प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए अनुसारले पढिसक्यौँ होइन। अनि कम्पनीको अधिकृत पुँजीको अङ्क र विभिन्न प्रकारको सेयर चाहिँ नि यो हामीले यहाँ माथि 25 अरब भनेर पढाएको थियौँ नि यो 5 नम्बरमा। यहाँ पनि प्रबन्धपत्रमा 5 नम्बरको दफामा थियो, यसमा पनि 5 नम्बरको दफामा कम्पनीको अधिकृत पुँजी 25 अरब हुनेछ हैन। कम्पनीको जारी पुँजी 18 अरब हुनेछ। कम्पनीको प्रति सेयर मूल्य 100 हुनेछ। कम्पनीले आफ्नो अधिकृत पुँजीमध्ये 18 करोड थान सेयर सर्वसाधारणलाई तत्काल जारी गरेको छ है। 18 करोड चाहिँ नि सर्वसाधारणलाई जारी गरेको छ। अनि अग्राधिकार सेयरवालाको विशेष अधिकार तथा बन्देजहरू। हाल अधिकार सेयर निष्कासन गरिएको छैन, यो भनेको राइट सेयरहरू निष्कासन गरेको छैन। सञ्चालक समितिले आवश्यकता अनुसार अग्राधिकार सेयर जारी गर्न सक्नेछ हैन। कसले भन्दा सञ्चालक समितिले चाहिँ आवश्यकता अनुसार अग्राधिकार सेयरहरू जारी गर्न सक्नेछन् र अग्राधिकार सेयरवालाका विशेष अधिकार तथा बन्देजहरू त्यस्तो सेयर निष्कासन गर्दा सञ्चालक समितिले तोकिदिए बमोजिम हुनेछ। यो चाहिँ नि सञ्चालक समितिले जारी गर्ने बेलामा सञ्चालक समितिले नै तोक्ने भए। सेयर बाँडफाँड र सेयर बापतको रकम भुक्तानी। सेयर बाँडफाँड सम्बन्धी प्रक्रिया कम्पनी ऐन 2063 मा उल्लेख भए बमोजिम हुनेछ हैन। अब यो कसरी बाँडफाँड हुन्छ भनेर कम्पनी ऐन पढ्नु पर्यो। अनि सेयर प्रमाणपत्र, सेयर चाहिँ बाँडफाँड भएको मितिले 2 महिनाभित्र प्रत्येक सेयरवालाहरूलाई निजले लिएको सेयर बापत कुनै सञ्चालक वा कम्पनीको कार्यकारी प्रमुख वा कम्पनी सचिव कुनै दुईजनाको दस्तखत र कम्पनीको छाप लगाई सेयर प्रमाणपत्र दिनेछ। को को दुईजनाको भन्दा कुनै सञ्चालक अथवा कम्पनीको कार्यकारी प्रमुख वा कम्पनी सचिव दुईजनाको, उहाँहरू तिनजना मध्ये दुईजनाको सही र दस्तखत र कम्पनीको छाप लगाएर 2 महिनाभित्र दिनेछ। अब सेयर हस्तान्तरण चाहिँ कम्पनीको कुनै सेयर धनीले आफ्नो सेयर अर्को व्यक्तिलाई बिक्री गरेमा सेयर खरिद गर्ने व्यक्तिले त्यस्तो सेयर दाखिल खारेज गर्नको निमित्त नेपाल राजपत्रमा प्रकाशित सूचनामा तोकिएको ढाँचामा तोकिए अनुसारको दस्तुर सेयर खरिद बिक्रीसँग सम्बन्धित लिखित र सेयरको प्रमाणपत्रसहित कम्पनीको रजिस्ट्रार कार्यालयमा निवेदन दिनुपर्नेछ। उपनियम 1 बमोजिम निवेदन परेमा कम्पनीले प्रबन्धपत्रको दफा 6 को अधीनमा रही दर्ता किताबमा साबिक सेयरवालाको नाम खारेज गरी हालको सेयरवालाको नाम दर्ता गर्नेछ। 10 नम्बरमा रहेको छ कम्पनीको सभा बोलाउने तरिका र सभाका लागि दिनुपर्ने सूचना सम्बन्धी कुराहरू। यो इम्पोर्टेन्ट कुरा हो, सबैले यति चाहिँ पढ्नुपर्छ है, राम्रोसँग नै पढ्नुपर्छ यो। अब यस कम्पनीको साधारण सभा दिए बमोजिम हुनेछ, एउटा वार्षिक साधारण सभा र विशेष साधारण सभा। अनि कम्पनी ऐन 2063 को दफा 76(1) बमोजिम कारोबार सुरु गर्ने इजाजत पाएको एक वर्षभित्र, यो कम्पनी ऐनमा पनि हामीले यो पढिसकेका छौँ है। कम्पनी ऐन जो जसले हेर्नु भएको छैन हेर्नु होला होइन। यसमा के भनेको छ भन्दा कारोबार सुरु गरेको एक वर्षभित्र चाहिँ प्रथम वार्षिक साधारण सभा गर्नेछ र त्यसपछि प्रत्येक वर्ष कम्पनीको आर्थिक वर्ष पुरा भएको 6 महिनाभित्र कारोबार सुरु गर्ने इजाजत पाएको एक वर्षभित्र साधारण सभा हुन्छ प्रथम, र त्यसपछि चाहिँ हरेक आर्थिक वर्षपछि चाहिँ नि 6 महिनाभित्र साधारण सभा गर्नुपर्नेछ। यस कम्पनीको वार्षिक साधारण सभा गर्नका लागि कम्तीमा 21 दिन अगावै र विशेष साधारण सभा गर्नका लागि कम्तीमा 15 दिन अगावै सभा हुने ठाउँ, सभा कहाँ कुन ठाउँमा हुँदैछ है सभा भनेर त्यसको ठाउँ, मिति र छलफल गर्ने विषय खोली सबै सेयरवालालाई सूचना दिनुपर्नेछ। उपनियम 3 बमोजिम बोलाइएको साधारण सभामा नियम 11 बमोजिम गणपूरक सङ्ख्या नपुगी सभा हुन नसकेमा कम्तीमा 7 दिनको म्याद दिई पुनः साधारण सभा बोलाउनेछन्। यो हामीले कम्पनी ऐनमा पढेको कुरा एकदम इम्पोर्टेन्ट छ। अब गणपूरक सङ्ख्या चाहिँ कति हुनुपर्छ भन्दा कोरम है, कुल सेयर सङ्ख्याको 50% सेयरको प्रतिनिधित्व हुने गरी जति पनि सेयर सङ्ख्या छ त्यसको 50% चाहिँ सेयरको प्रतिनिधित्व हुने गरी कुल सेयरवालाहरूमध्ये 3 जना सेयरवालाहरू स्वयं, टोटल नम्बर अफ सेयर होल्डरबाट 3 जना चाहिँ नि स्वयं सेयरवालाहरू हैन वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित नभई साधारण सभाको काम कारबाही हुने छैन। कतिजना? 3 जना चाहिँ हुनु पर्यो है। 3 जना पनि फेरि को भन्दा 50% चाहिँ सेयरको प्रतिनिधित्व हुन पर्यो। उहाँहरू 3 जना आए पनि त्यति चाहिँ हुन पर्यो। तर नियम 10 को उपनियम 4 मा उल्लेख भए बमोजिम पुनः बोलाइएको साधारण सभामा कुल सेयर सङ्ख्याको 25% सेयरको प्रतिनिधित्व हुने गरी 3 जना सेयरवालाहरू स्वयं वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा सभा गर्न बाधा पर्ने छैन। र पहिलोचोटि बोलाउँदाखेरिमा त्यो 50% सेयर प्रतिनिधित्व गर्ने व्यक्तिहरू चाहिँ भएनन् भने फेरि दोस्रो पटक चाहिँ 7 दिनको नोटिस पिरियड दिएर बोलाइन्छ अर्को पटक हैन साधारण सभा। र दोस्रो पटक साधारण सभा बोलाइँदाखेरिमा चाहिँ अब 50% चाहिँदैन, अब 25% भएपछि हुन्छ। त्यही भने 12 नम्बरमा रहेको छ सञ्चालक समिति। सञ्चालकहरूको नियुक्त चाहिँ कसले गर्छ भन्दा वार्षिक साधारण सभाबाट हुने गर्छ। यस कम्पनीमा 7 जना सञ्चालकहरू हुनेछन्। अनि यो नियम प्रारम्भ भएपछि नियमावलीको नियम 12 को खण्ड 6 को समूह ग अनुसार सर्वसाधारण सेयरधनी मध्येबाट निर्वाचित हुने सञ्चालकको कार्यकाल 3 वर्ष वा नियुक्ति भएको मितिदेखि 3वटा साधारण सभा बस्ने मिति मध्ये जुन पहिले हुन्छ त्यो मितिसम्म हुनेछ। के हुने रहेछ भन्दा सर्वसाधारण सेयरधनीबाट निर्वाचित हुने सञ्चालकहरूको कार्यकाल चाहिँ नि 3 वर्ष हुनेछ। र 3 वर्ष चाहिँ कहिले भन्दा 3 वर्ष नियुक्ति भएदेखिको 3 वर्ष अथवा नियुक्ति भएको मितिदेखि 3वटा साधारण सभा हुन्छ नि, जति 3वटा, कहिले कहिले कुनै साधारण सभा ढिलो भयो भने त फेरि 3वटा साधारण सभा भनेर बसेर भएन नि त। त्यही भएर जुन चाहिँ अघि आउँछ हैन त्योसम्म सीमित हुनेछ। तर खण्ड 6 अन्तर्गत रहेको समूह ख बमोजिमका सञ्चालकहरूको कार्यकाल 2 वर्ष हुनेछ। खण्ड ख बमोजिमको खण्ड 6 अन्तर्गतको समूह खमा भएअनुसार चाहिँ नि उनीहरूको कार्यकाल 2 वर्ष हुनेछ। यो उनीहरूको 2 वर्ष र यिनीहरूको 3 वर्ष कार्यकाल हुनेछ। म अहिले यतै लेख्छु। अनि अहिले यिनीहरू ख र गमा चाहिँ कस्ता खालका सञ्चालक हुने हुन् भन्ने कुरा पत्ता लगाउनु पर्यो नि, त्यही भएर यहाँ लेखेको छु है मैले। वार्षिक साधारण सभा हुनु अगावै कुनै सञ्चालकको पद रिक्त हुन आएमा बाँकी अवधिका लागि सञ्चालकको नियुक्ति सञ्चालक समितिद्वारा गर्न सकिनेछ। कुनै सञ्चालकको पद बीचमा रिक्त भई सो पदमा नियुक्त भएको सञ्चालकको कार्यकाल सो सञ्चालक जुन सञ्चालकको पद रिक्त भई नियुक्त भएको हो सो सञ्चालकको बाँकी कार्यकालसम्मका लागि मात्र हुनेछ। साधारण सभा हुनुभन्दा अगाडि यदि कोही सञ्चालकको पद चाहिँ नि खाली भयो भने सञ्चालक समितिले चाहिँ नि त्यो एकजना सञ्चालकको ठाउँमा चाहिँ कुनै एउटा व्यक्तिलाई राख्ने भयो र त्यो व्यक्तिको कार्यकाल कार्य अवधि चाहिँ कति हुन्छ भन्दाखेरिमा त्यो जो व्यक्तिलाई केही भएर अथवा बितेर होइन केही भएर खाली भयो नि त्यो मान्छेको कति चाहिँ समय अवधि बाँकी थियो त्यति मात्र हुन्छ है, बढी हुँदैन। अनि सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 6 पटक बस्नुपर्छ है सञ्चालक समितिको बैठक। सञ्चालक समितिको बैठकमा सञ्चालकहरू स्वयं उपस्थित हुनुपर्छ, उनीहरू स्वयं नै आउनुपर्छ है। सञ्चालक समितिहरूको बैठकमा सञ्चालक आफै आउनुपर्छ, कोही प्रतिनिधि पठाउन पाइँदैन र वर्षमा कम्तीमा 6 पटक हुनुपर्छ। अब सञ्चालक समितिमा चाहिँ नि को को रहन्छन् भन्दाखेरिमा 7 जना भनेर पढ्या हो नि त हामीले। अब समूहमा चाहिँ नि संस्थापक समूह पर्छन् हैन। यसमा को हुन्छ भन्दा सचिव, कहाँको सचिव? सूचना तथा सञ्चार मन्त्रालयको सचिव, प्रतिनिधि अर्थ मन्त्रालयको प्रतिनिधि चाहिँ नि सदस्यको हकमा। यहाँ सञ्चालक समितिको अध्यक्ष चाहिँ नि सूचना तथा सञ्चार मन्त्रालयको सचिव हुने हुन्छन् र बाँकी सबैजना चाहिँ नि सदस्य चाहिँ नि प्रतिनिधि सभा, प्रतिनिधि चाहिँ अर्थ मन्त्रालयबाट, फेरि अर्को प्रतिनिधि कानुन न्याय तथा संविधान सभा व्यवस्था मन्त्रालयबाट, नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त कम्पनीको प्रबन्ध निर्देशक फेरि कसले गर्छ भन्दा नेपाल यो पढ्नुपर्छ है, यो प्रबन्ध निर्देशकको नियुक्ति कसले गर्छ भन्दा नेपाल सरकारको मन्त्री परिषदले चाहिँ नि प्रबन्ध निर्देशकको नियुक्ति गर्छ र सो प्रबन्ध निर्देशक पनि सञ्चालक समितिको सदस्य रहनेछन्। अन्य संस्थापक सेयरधनीहरू मध्येबाट सूचना तथा सञ्चार मन्त्रालय मार्फत नियुक्त प्रतिनिधि, सूचना तथा सञ्चार मन्त्रालयले नियुक्त गरेको प्रतिनिधि चाहिँ अन्य संस्थापक सेयरधनीहरू मार्फतकोलाई पनि सदस्यमा लिन सक्यो। अर्को रहेको छ समूह ख भनेको कर्मचारी समूहबाट चाहिँ नि सञ्चालक समितिमा हुने हुन्छन् नि, त्यो एकजना कर्मचारीबाट नि हैन। सञ्चालक समितिबाट स्वीकृत कार्यविधि अनुरूप कम्पनीमा कार्यरत कर्मचारीहरूबाट छनौट भएको कम्पनीको कर्मचारी, एकजना कम्पनीको कर्मचारी र सर्वसाधारण सेयरधनीहरूबाट चाहिँ कम्पनीको कर्मचारी कसले छनौट गर्छ सञ्चालक समितिमा लानको लागि भन्दा चाहिँ सञ्चालक समितिबाट स्वीकृत हुनुपर्छ हैन। र सर्वसाधारण सेयरधनीहरू मध्येबाट निर्वाचित हैन प्रतिनिधि चाहिँ एकजना गरेर 7 जना रहेको छ। कर्मचारी समूहको कार्यकाल 2 वर्ष र सर्वसाधारणको कार्यकाल 3 वर्ष हुन्छ। सञ्चालक समिति सम्बन्धी अन्य कुराहरू कम्पनी ऐन 2063 मा व्यवस्था भए अनुरूप हुनेछ। यो सञ्चालक समितिको कुरा चाहिँ बाँकी कहाँ हुनेछ भन्दा कम्पनी ऐन 2063 मा व्यवस्था भए अनुसार हुनेछ। र हामीले अब के बुझ्नु पर्यो यो नियमावली पढ्दाखेरिमा पनि कम्पनी ऐनको चाहिँ यो सञ्चालक समितिको जुन सम्बन्धी कुराहरू भनेको छ नि यहाँ, त्यो चाहिँ कम्पनी ऐनमा राखेको कुरा सञ्चालक समिति सम्बन्धी कुरा चाहिँ हामीले अब यो जसरी नै पढ्नै पर्यो। यो एउटा किन भन्दा एउटा कुरा कम्पनी ऐन पनि पढ्न छ र यो नियमावलीमा पनि यो कुरा चाहिँ कम्पनीबाट पढ है भनेर भनिसकेको छ भने चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट छ है। अब अर्को रहेको छ सञ्चालक हुन लिनुपर्ने न्यूनतम सेयर सङ्ख्या। यस कम्पनीको सञ्चालकको पदमा नियुक्त हुनका लागि आफ्नो नाममा कम्तीमा 100 थान सेयर लिएको हुनुपर्नेछ। तर सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालकको हकमा उपयुक्त व्यवस्था लागू हुने छैन हैन। जो चाहिँ नि सञ्चालकको पदमा नियुक्त हुनका लागि क्वालिफाइड हुनको लागि चाहिँ नि निजी रूपमा चाहिँ उसले 100 थानको सेयरको लिएको हुनुपर्छ र संस्थाको यो संस्थाहरूले यो प्रतिनिधि बनाएर पठाउनेवालामा चाहिँ त्यो लागु त्यो 100 थान लिनुपर्छ भन्ने छैन है। यो नभएकोलाई पनि प्रतिनिधि गराएर पठाइदिन्छ। यो को कोले हो, यो सूचना तथा सञ्चार मन्त्रालयले उसले नियुक्त गर्ने प्रतिनिधिहरू हुन्छ नि, यस्तो यो प्रतिनिधिको लागि चाहिँ नि पर्दैन सेयर लिन। अर्थ मन्त्रालयको प्रतिनिधि हैन, कानुनको प्रतिनिधि, उनीहरूले यो प्रतिनिधि बनाएर पठाउनेले जुन प्रतिनिधि हो नि उसले चाहिँ सेयर लिएको लिए भए ठिकै छ, नलिए भए नि पर्दैन, उसलाई कम्पल्सन छैन। तर जुन यो सर्वसाधारण समूहहरू भन्ने छ नि, यो सर्वसाधारणबाट नियुक्ति हुने मान्छेले चाहिँ कम्तीमा 100 किता लिनुपर्छ है। अर्को 14 नम्बरमा सञ्चालक हुनका निमित्त चाहिने योग्यता के हो त भन्दाखेरिमा नियम 13 मा उल्लेखित सेयरको सङ्ख्या आफ्नो नाममा लिएको र कम्पनी ऐन 63 को दफा 89 तथा अन्य प्रचलित नेपाल कानुन बमोजिम कम्पनीको सञ्चालन हुन अयोग्य नभएको व्यक्ति मात्र यस कम्पनीको सञ्चालनको पदमा नियुक्त हुन सक्नेछन्। फेरि आयो कम्पनीको कुरा, सय त लिन पर्यो हैन, व्यक्तिगत र प्रतिनिधि नभएको बेलामा मात्रै। र यो 63 कम्पनी 2063 को दफा 89 मा भएको कुरा पनि यो बुझ्नु पर्यो हामीले, के छ 89 मा। अब अर्को रहेको छ, सकिन लाग्दैछ है एकछिन। प्रबन्ध निर्देशकको नियुक्ति, सेवा सुविधा, कर्तव्य र अधिकार सर पढ्नुपर्छ, यो खासै धेरै इम्पोर्टेन्ट छैन फोर्थको लागि। यो कम्पनीको प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी शर्तहरू नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत निर्देशिकामा उल्लेख गरे बमोजिम हुनेछ र सो निर्देशिका यस नियमावलीको अभिन्न अङ्ग हुनेछ। यो चाहिँ नि कसले शर्त बनाउँछ भन्दा नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत निर्देशिका बमोजिम हुनेछ है। प्रबन्ध निर्देशकको नियुक्ति अनि उनीहरूको सेवा सुविधाहरू। र प्रबन्ध निर्देशकले खण्ड गमा उल्लेखित सुविधाको अतिरिक्त देहाय बमोजिमको निम्न सुविधा पाउनेछन्। भइपरि आउने बिदा वार्षिक 9 दिन तथा बिरामी बिदा वार्षिक 12 दिन सञ्चित बिदाको भुक्तानी नहुने गरी हैन। कम्पनीको सवारी साधन एक चालक र लगबुक अनुसार इन्धन खर्च उपलब्ध गराउने गरी। कम्पनीको नायब प्रबन्ध निर्देशकले पाउने सरह कडा रोग उपचार खर्च तथा दुर्घटना बिमा। कार्य सम्पादन करारमा उल्लेख भए बमोजिमको न्यूनतम कार्य सम्पादन मापन सूचाङ्कको 110% वा सोभन्दा बढी उपलब्धि हासिल भएमा उपलब्धि प्रतिशतको आधारमा सञ्चालक समितिले उपयुक्तदेखि निर्णय गरे बमोजिम कुल वार्षिक पारिश्रमिकको अधिकतम 15% सम्मको प्रोत्साहन भत्ता। कम्पनी ऐन 2063 मा तोकिए बमोजिम बाहेक प्रबन्ध निर्देशकको अधिकार समितिले तोके बमोजिम हुनेछ। प्रबन्ध निर्देशकको काम कर्तव्य निजले नियुक्तिका लागि पेश गरेको कार्ययोजना, सञ्चालक समितिसँग गरेको करार तथा नेपाल सरकार र सञ्चालक समितिले तोके बमोजिम हुनेछ। सञ्चालकको पारिश्रमिक र अन्य सुविधा सम्बन्धी व्यवस्था। सञ्चालकले पाउने मासिक पारिश्रमिक, बैठक भत्ता, दैनिक तथा भ्रमण भत्ता र अन्य सुविधाहरू अनुसूची 1 बमोजिम हुनेछ। कम्पनीको हिसाब किताब र लेखा। यस कम्पनीको हिसाब किताब र लेखा कम्पनी ऐन 2063 मा उल्लेख भए बमोजिम लेखा मापदण्ड अनुरूप तयार गरिनेछ। लेखा परीक्षण। यस कम्पनीले आफ्नो हिसाब किताबको लेखा परीक्षण गराउनेछ। यस कम्पनीको साधारण सभाले लेखा परीक्षकको विभागबाट प्रमाणपत्र पाएका तथा कम्पनी ऐन 2063 को दफा 112 बमोजिम अयोग्य नभएका लेखा परीक्षकहरू मध्येबाट लेखा परीक्षक नियुक्त गर्नेछ र त्यसरी नियुक्त भएको मितिले 15 दिनभित्र निजको नाम कार्यालयमा पठाउनेछ। तर प्रथम साधारण सभा हुनुभन्दा अघि सञ्चालक समितिले लेखा परीक्षक नियुक्त गर्नेछ। उपनियम 2 बमोजिम नियुक्त लेखा परीक्षकले कम्पनी ऐन 2063 मा व्यवस्था भए अनुरूप आफूले लेखा परीक्षण गरेको हिसाब किताब र लेखाबाट कम्पनीको वासलात, नाफा नोक्सानको हिसाब एवं नगद प्रवाह विवरण प्रमाणित गरी आफूलाई नियुक्त गर्ने अधिकारीलाई सम्बोधन गरी आफ्नो प्रतिवेदन कार्यालयलाई र कम्पनीलाई दिनेछ। त्यस्तो प्रतिवेदनको प्रतिलिपि वार्षिक साधारण सभाको सूचनासँग संलग्न गरी प्रत्येक सेयरवाला र कार्यालयलाई पठाइनेछ। अब कम्पनी गाभ्ने, कम्पनीको खारेजी हैन, अनि अन्य आवश्यक कुराहरू चाहिँ नि कम्पनीको आर्थिक वर्ष श्रावण 1 गतेदेखि असार मासान्त हुनेछ। कम्पनीको कारोबारको सम्बन्धमा सेयरवालाको दायित्व निजले खरिद गरेको वा सेयर खरिद गर्न कबुल गरेको सेयरको अधिकतम रकमसम्म मात्र सीमित हुनेछ हैन। ऐन अनुसार हुने यो कुराहरू भयो। ल यसको सर यति नै हो।
यो अनुसूचीहरू चाहिँ नि खै खासै पढ्नुपर्छ जस्तो फोर्थको लागि मलाई लागेको छैन होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ पढ्नु होला। यो के कुरा हो यो? अतिथि राष्ट्रबाट खाना बस्नको प्रबन्ध भएमा प्याकेट खर्च मात्र पाउने भनेर छ होइन। यस्तो कुराहरू छ। यो सञ्चालकहरूको सुविधाको कुराहरू भयो होइन। सर कुरा चाहिँ यही हो। अलिकति यहाँ भनेको मैले कम्पनीको यो सञ्चालकहरूको कुरा होइन। यो कुरा चाहिँ नि हजुरले कम्पनी ऐनमा पनि, हाम्रो कम्पनी ऐन पनि पढ्नुपर्छ भनेर चाहिँ यो साधारण सभा मेन चाहिँ यो पढ्नु होला। इम्पोर्टेन्ट कुरा भनेको मलाई त्यस्तो लागिरहेछ होइन। साधारण सभा अनि यो हल्का यो कुराहरू, यो कुराहरू होइन, स्क्रिनसट गरेर पढ्नु होला है। ए त्यो यो मैले यस्तो तलमाथि स्क्रोल गरिरहेको छु नि त, अब टाइम पनि धेरै भइसक्यो है। ल यो फाइल चाहिँ नि मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन। यदि कसैले अहिलेसम्म हेर्नु भएको छैन भने हेरिहाल्नु, पढिहाल्नु, पर्सि इक्जाम छ। Do yes, all the best.